यो हामीले यो भर्खरै एउटा नेपाली कम्युनिस्ट पार्टी जुन 5-7 वटा पार्टीहरू मिलेर एउटा पार्टी बनेको छ, जुन यहाँ विशेष त माओवादी, समाजवादी अनि जनसमाजवादी लगायतका सङ्गठनहरू यो क्षेत्रमा पनि थियो र अहिले हाम्रा 12-15 वटा पार्टी भने तापनि विशेष त यो भूगोलमा 3-4 वटा पार्टी मिलेर 3-4 वटा पार्टीका पनि नेताहरू यहाँ उपस्थित हुनुभएको छ। म सम्पूर्णलाई के भन्न चाहन्छु भने अहिले हामीलाई भूगोलमा सङ्गठन बनाउन, हरेक काम गर्न, नागरिकहरूलाई आफ्नो फेभरमा ल्याउनका लागि खोज्दै जानुपर्ने अवस्था आएको छ। एउटा विद्वानले भन्नुभएको थियो, बगैँचा सफा राखियो भने पुतली आफै आउँछ, बगैँचा सफा नराखेर खोज्दै हिँड्यो भने पुतली भेट्नको लागि गाह्रो पर्छ भनेर म सम्पूर्ण पार्टीका मञ्चमा बस्ने अतिथि कमरेडहरूलाई अब यो एकजना अब्राहम लिङ्कनले पनि भन्नुभएको छ, असल नेताले भविष्यको चिन्ता गर्छ, अन्य नेताले चुनावको चिन्ता गर्छ। चुनावको चिन्ता नगरिकन भविष्यको चिन्ता गर्ने ढङ्गले हाम्रो नेतागणहरू लागिदिनु हुनको निमित्त म अनुरोध र आग्रह गर्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने पार्टी बनाउने भन्ने कुरा यो अहिले मान्छे कति बटुल्ने कति ल्याउने भन्ने कुराको प्रतिस्पर्धा, जसले बढी ल्यायो त्यो चाहिँ क्षेत्रको पार्टी ठुलो भन्ने जस्तो एउटा मनोविज्ञान छ। हामीले ल्याएकालाई कति थेग्ने भन्ने किसिमले पनि जानुपर्छ अबको पार्टी आन्दोलन भन्ने कुराहरू म राख्न चाहन्छु। र अर्को कुरा के छ भन्नुहुन्छ भने भूगोलमा पार्टीका कुराहरू लिएर जाँदा पार्टीमा मान्छेलाई हाम्रो क्षेत्रमा समेटिराख्नको लागि सडक, शिक्षा लगायत भौतिक पूर्वाधारका विकासहरू, रोजगारका कुराहरू, सुशासनका कुराहरू आवश्यकता पर्छन् र रोजगार, पूर्वाधार यी इत्यादि विकास निर्माणको कुरामा देशको राष्ट्रिय अवस्था हेर्दा केपी ओली प्रधानमन्त्री हुनुभयो भने झापामा मात्रै बजेट लाने, प्रचण्ड बन्नुभयो भने चितवनमा मात्रै लाने, शेरबहादुर बन्नुभयो भने डडेलधुरा मात्रै लाने, अर्थमन्त्री विष्णु पौडेल रूपन्देहीमा मात्रै लाने भएको कारणले गर्दा आफू जित्नलाई मात्रै नेताले आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित विकास लाने प्र्याक्टिस छ। यो प्र्याक्टिस अबको हाम्रो पार्टीले नराखोस्, त्यसले गर्दा पनि जनतामा राजनीतिक नैरस्यता भएको कुरा म जानकारी गराउन चाहन्छु। म हिजो समाजवादी आन्दोलन पार्टीमा थिएँ, म समाजवादी पार्टीमा लागेँ। तपाईँहरूलाई कहिलेकाहीँ यो पनि भन्नुपर्छ प्रत्येक कुराहरू। अनि विकासको कुरामा लिएर हिँड्यो भने एउटा पार्टीको सिफारिसमा बजेट आउँछ, पार्टीको नेता सिफारिस दिनै मान्दैन, लेटर प्याडमै सिफारिस दिन नमान्ने प्र्याक्टिसहरू छ। माओवादीमा गयो त्यो अलिकति भने मानेन, यता समाजवादीतिर ढल्क्यो भन्ने उताले समाजवादीले अलिकति यो भूगोल यता हेर्दाखेरि पार्टी जिल्ला अध्यक्ष को हुनुहुन्छ उहाँकैबाट बढी बजेट चाहिँदो रहेछ, जिल्ला इन्चार्ज को हुनुहुँदो रहेछ त्यतै मात्रै केन्द्रित हुने प्र्याक्टिसले हामी जस्तो युवालाई राजनीतिमा अलिक नैरस्यता भएको थियो। त्यो नैरस्यता नहुने किसिमले अरूभन्दा फरक मान्छेहरू फरक काम गर्दैनन् तर फरक तरिकाले गर्छन्। नेपाल कम्युनिस्ट पार्टीले फरक तरिकाको राजनीतिक अभ्यास ल्याओस्, त्यो ल्यायो भने मात्रै यो क्षेत्रको चुनावमा पुतली खोज्न हिँड्ने होइन, पुतली आफै बगैँचामा आउने वातावरण बन्छ। र यसमा लाग्नुभयो र तपाईँहरूको क्रियाकलाप रह्यो। अहिले चाहिँ के हो भने पहिला भुइँमा लागेर होइन, हाम्रा लिडरहरूको आचरण, क्रियाकलाप र उहाँहरूले गरेको हिजोकै वामपन्थी आन्दोलन, झापाको एउटा कम्युनिस्ट मान्छे भेट्दा डडेलधुरामा हात मिलाउँदाखेरि 3 दिनसम्म हात नधौँ, हामीले आफ्नो एउटा मित्र भेटियो भन्ने जस्तो हिजोको एउटा वातावरण थियो। त्यो वातावरण हटेको छ। अहिले सँगै हिँडेको पार्टीको मान्छेलाई कहाँ लगेर सकिन्छ भन्ने खतराको महसुस गर्ने राजनीतिक अवस्था आएको छ। त्यस कारणले गर्दा त्यो अवस्था आएको छैन, हामी एउटा वर्गीय आन्दोलनमै छौँ भन्ने ढङ्गको वातावरण बनोस् भन्ने कुरा जानकारी गराउँदै यही भूगोलमा पनि अहिले शीतली मेलुङ यी लिडरहरू हुनुहुन्छ, 300 मिटर ढलान भएको छ बाटो, त्यसको जगमा 9 किलोमिटर पिच हुँदैछ, तर कसैले पनि त्यो 300 मिटर कहाँबाट खोजेर ल्याएर त्यसको जग बनाऊ भन्ने खोजीहरू यो भूगोल र क्षेत्रमा बनेको छैन। त्यस्तो बनाउँदै र थप कार्यक्रमहरू ल्याउँदै र युवा, जुन युवा पुस्तालाई स्वरोजगार बनाउन सक्ने किसिमका कार्यक्रम कसरी ल्याउन सकिन्छ भन्ने किसिमको वातावरण बनोस् भन्ने कामना राख्दै एकता सन्देशले।
फेरि पनि हिजो कम्युनिस्ट पार्टी भनेर टुक्रा टुक्रा फेरि धेरै भएको जस्तो अब चाहिँ नहोस् भनेर एकचोटि रामेछापकै मान्यले संसदमा भन्नुभएको थियो, मेरो जिल्लामा बजेट हालेन, नहालेको कारणले दुई नेता अब संसदमा कहिले नआओस् भनेर पुकार्नु भएको थियो। अब पनि फुटेर हिँड्नुभयो भने तपाईँहरू यो क्षेत्रमा भोट माग्न नआउने किसिमले, तपाईँहरूको पछि नलाग्ने किसिमले अब लागेको एकता जनताको, भूगोलको, भेगको, सबै मान्छेको एउटा अभिभावकको रूप लिने किसिमले तपाईँहरू लाग्दिनुहोस्। हिजोको जस्तो सिफारिस दिनलाई लुकाउने, एउटाको भूगोलले आफ्नो मात्रै क्षेत्रमा बजेट हाल्ने त्यस्तो परिपाटी नहोस् भन्ने कामना राख्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु।